गौरादह नगरपालिका वडा नम्बर ६ झापाकी १६ वर्षीय अस्मी विश्वकर्मा यति बेला उपचारका लागि सबैसँग सहयोगको याचना गरिरहेकी छन्। जन्मैदेखि मुटुको समस्या लिएर जन्मेकी विकलाई 10-12 वर्षको उमेरदेखि श्वास प्रश्वासमा समस्या हुन थालेको थियो। श्वास प्रश्वासमा समस्या देखा पर्न थालेपछि उनलाई विद्यालय जान आउन गाह्रो हुन थाल्यो। त्यसमाथि ७ वर्षअघि बुवाको मृत्यु भएर टुहुरो भएकी अस्मी आमाले पनि छाडेर अर्कैसँग विवाह गरेर गएपछि थप बिचल्लीमा परिन्। भविष्यमा डाक्टर बन्छु भन्ने सपना बोकेकी अस्मीले रोगले च्याप्दै गएपछि पढाईलाई ६ कक्षा भन्दा माथि निरन्तरता दिन सकिनन्। एक महिना अघि गंगालाल हृदय केन्द्र बाँसबारीमा भर्ना भएकी विकको तुरुन्तै मुटुको अपरेसन गर्नुपर्ने चिकित्सकको सुझाव छ।
अस्मी विश्वकर्मा, गौरादह नगरपालिका हो। बाबा खस्नु भएको अनि मम्मी अर्कैसँग जानुभएको।
अरू परिवारमा तपाईँको दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्छ?
ठुलो बा मात्रै हुनुहुन्छ।
के भएको तपाईँलाई?
मलाई जन्मिँदैखेरि मुटुको बिमारी भएको थियो, नराम्रो तरिकाले बनेको छ अरे, त्यो चाहिँ अहिले मात्रै थाहा भएको।
त्यो नराम्रो भन्नाले के भएको के थाहा छ सामान्य?
मुटुमा भ्वाल परेको छ।
अहिले उपचार कहाँ गराउँदै हुनुहुन्छ?
गङ्गालाल हस्पिटलमा।
डाक्टरले के भन्नुभएको छ तपाईँलाई?
डाक्टरले अपरेसन गर्नु भन्नुभएको छ।
अनि अपरेसन चाहिँ किन नगराउनु भएको त?
पैसा नपुगेर अनि बेड उयो भएर भएन, अनि त्यही भएर।
कसैलाई तपाईँ यसो जो सहयोग गर्ने हुनुहुन्छ होइन, कसैलाई इच्छुक मान्छेहरूलाई के भन्नुहोस् न।
हजुर। सबैजनाले सुनेको थिएँ कोही नहुनेको भगवान् हुनुहुन्छ भनेर, अनि सबैजनाले हेल्प गरिदिनु होला। मलाई बाँच्न पनि रहर छ, बिमारी भएकोले पढ्न नि पाएको छैन।
कति क्लास पढ्दै हुनुहुन्छ?
6सम्म मात्रै पढेँ। बाँचेर डाक्टर बन्ने इच्छा थियो, बाबाहरू खस्नुभयो।
सरकारले मुटु रोगीहरूका लागि दिने 1 लाख बराबरको उपचार खर्च पर्याप्त नभएको र आफूहरूको आर्थिक अवस्था नाजुक रहेको हुँदा छोरीको अपरेसन गर्न ढिला भइरहेको कुरा अस्मीका ठूला बुवा कुमार विकले हामीलाई बताए।
नमस्ते, म चाहिँ उसको बडा बाउ हुँ। भाइ अब छैन, 6 वर्ष जति भयो खसेको। मम्मी पनि अर्कैसँग हिँडेको। म अब नानीलाई पहिलेदेखि ल्याइयो धरान, अब अहिले मात्रै चाल पाइयो, पहिलेदेखि त रहन त रहेछ। धरान गोपा लग्यो, धरान गोपा पनि नभएर विराटनगर नोबेल हस्पिटल लग्यो। नोबेल हस्पिटल लगेर एकैचोटि डाइरेक्ट रिफर गरिदियो काठमाडौँ गङ्गालाल हस्पिटलमा। अहिले त्यहीँ उपचार भइरहेछ। उपचार हुँदा हुँदै क्रममा अब अहिले अलिकति स्थिति कमजोरी भएर सहयोग माग्न गरिरहेको छौँ हजुरहरू। खर्च त्यस्तै लाग्छ होला, 3-4 लाख रुपियाँ लाग्छ भनेर भनेको छ डाक्टरले। अब त्यो अलिक कम स्थिति कमजोरी भएको कारणले गर्दाखेरि।
अहिले सामाखुसी स्थित मावलीपट्टिको बोजूको कोठामा ठूला बुबासँग आफू कहिले निको हौला भनेर पर्खिरहेकी अस्मीलाई उनको सफल उपचारका लागि तपाई हामी सबैको सहयोगको खाँचो छ। हामी अस्मीको सफल उपचारको कामना गर्दै विश्वभरि छरिएर रहेका नेपालीहरूमाझ सहयोगका लागि विशेष अनुरोध गर्दछौँ।